स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै बीचमा दर्शकवृन्द, आज चाहिँ हामी भर्खरै आइपिओ निष्कासन गरेको चन्द्रागिरि हिल्सले कति रुपैयाँमा ओपनिङ गर्ला र यसको के कस्तो सङ्केत छ भन्ने बारे स्पष्ट रूपमा जान्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, जानौँ यसको बारेमा। दर्शकवृन्द, हामी सर्वसाधारणहरूका लागि निष्कासन भएको चन्द्रागिरि हिल्स लिमिटेडको आइपिओ नेपाल स्टक एक्सचेन्ज यानि कि नेप्सेमा सूचीकरण भएर दोस्रो बजारमा कतिमा कारोबार होला आम जिज्ञासा रहेको देखिन्छ। प्राय कम्पनीहरूको आइपिओ बाँडफाँड भएको एक साताभित्रै नेप्सेमा सूचीकृत भई दोस्रो बजारमा कारोबार हुँदै आए भए पनि चन्द्रागिरीको चाहिँ ढिलो हुने देखिएको छ। गत शुक्रबार मात्रै आइपिओ बाँडफाँड भएको चन्द्रागिरि हिल्सको सेयर नेप्सेमा सूचीकरण हुन भने अझै थप केही समय लाग्ने देखिएको छ। नेप्सेमा सूचीकरण भएको खण्डमा दोस्रो बजारमा पहिलो पटक कारोबारका लागि नेप्सेले प्रति किता न्यूनतम रुपैयाँ 96.69 पैसादेखि रु 290.7 पैसासम्म ओपनिङ रेन्ज तोक्नेछ। दर्शकवृन्द, चन्द्रागिरि हिल्सले गत पुस 24 गतेदेखि 28 गतेसम्म दोस्रो चरणमा सर्वसाधारणका लागि 100 रुपैयाँ अंकित दरका 15,34,091 किता सेयरको सार्वजनिक निष्कासन गरेको थियो। कुल किता मध्ये 4%ले हुन आउने 61,364 किता सेयर कर्मचारीहरूका लागि र 5%ले हुन आउने 76,705 किता सेयर सामूहिक लगानी कोषमा बाँडफाँड भएको थियो। यो कम्पनीले सर्वसाधारणका लागि भने 13,96,022 किता प्राथमिक सेयर यानि कि आइपिओ निष्कासन गरेको थियो। आइपिओमा 12,91,51,010 आवेदक मध्ये 2,44,74,530 किताका लागि आवेदन दिएका थिए, जसमध्ये 39,895 जनाको आवेदन बदर गरिएको थियो। यस आधारमा 1,39,600 जना आवेदकले 10 किताका दरले र 2 भाग्यमानीले 11 किताका दरले सेयर पाएका थिए। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।